दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले यो कार्यक्रमलाई हरेक आइतबारको दिन साँझ 5 बजे पछाडिको समयमा हेर्न सक्नुहुन्छ। आज हामी युवा संस्कारमा यस्ता एकजना व्यक्तिसँग उपस्थित भएका छौँ जो केही हप्ता पहिला, केही समय अगाडि युवा संस्कारमा आउनुभएको थियो र आज अझ अर्को विशेष, हुन त उहाँले जुन काम गरिरहनु भएको छ त्यो नै एउटा विशेष काम छ र त्यही कामलाई अझ विशेष भूमिका बाँध्दै आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ द जेननेप का चाहिँ कार्यक्रम प्रमुख हुनुहुन्छ उहाँ र प्रदीप खतिवडा हुनुहुन्छ उहाँ। र अहिले यति बेला एउटा नारा यहाँले पनि सुन्नुभएको होला, 71सम्म घटाउँ 72बाट हटाउँ, अर्थात् प्लास्टिकको झोला रहित काठमाडौँ उपत्यका बनाउने जुन अभियान चलिरहेको छ र यसले चाहिँ वर्ष 2072बाट अझ सशक्त भूमिका खेल्नेछ र हामीले प्लास्टिकको झोला बोकेर हिँड्न पाउने छैनौँ। यो कुरा यहाँहरूमा पनि अवगत भएकै हुनसक्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। प्रदीप खतिवडाजीलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदीपजी, केही विवाद, केही आलोचना अनि थुप्रै समर्थन हैन, यति बेला प्लास्टिक झोला रहित तथा वातावरण मैत्री झोला बोक्नुपर्छ भन्ने सन्देश चलिरहेको बेलामा चाहिँ अब तपाईँले के सोच्नु भएको छ, आज भोलि र पर्सिको बिहानीमा 2072 लागेपछि चाहिँ के हुन्छ, प्लास्टिकको झोला रहित काठमाडौँ बन्छ?
लगभग तपाईँले भने जस्तै जसरी 71सम्म घटाउँ 72देखि हटाउँ भनेर अभियान सञ्चालन गरिएको थियो, त्यो हेर्दाखेरि चाहिँ जति जनताले बुझ्नुपर्ने थियो, जति इन्फर्मेसन हामीले उहाँसम्म पुर्याउनु पर्ने थियो, त्यो कुरा अब लगभग पुगिसकेको अवस्था छ। अब भनेको इम्प्लिमेन्टेसनको बाँकी हो। जसरी एउटा कानुन बन्नुपर्ने थियो, कानुन पनि बनिसकेको छ। अब भनेको हाम्रो जिम्मेवारीमा आएको छ। अब एउटा हुन्छ नि राष्ट्रप्रेमी एउटा सिटिजनको कर्तव्य निर्वाह गर्ने बेला आएको छ। अब चाहिँ हाम्रो हातमा छ कि यसलाई अगाडि बढ्न दिने या पछाडि लिएर जाने, होइन? सो त्यसले गर्दाखेरि चाहिँ जसरी चाहिँ यो एउटा मोमेन्टलाई एउटा कानुनी रूपमा चाहिँ जसरी एउटा ल्याउनु पर्ने थियो, त्योसम्म त हामी युवाहरू सफल भयौँ। अब यसलाई चाहिँ इम्प्लिमेन्टेसन आफ्नो एउटा व्यवहारिक आफ्नो जीवनमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ बेला आएको छ।
भनेपछि जनचेतनाको जुन काम यहाँहरूले गर्नुपर्ने थियो त्यो पुगिसक्यो, घर घर प्लास्टिकको झोला बोक्नुहुन्न भन्ने सन्देश पुग्यो।
अझै पनि बाँकी छ। जनचेतना भनेको एकैचोटि हुँदैन। जसरी एउटा इन्फोर्समेन्टको पनि एउटा जनचेतनाको एउटा प्रक्रिया नै हो। जसरी मैले काहीँ कुनै झोला बोकेर हिँडेँ भनेदेखि मलाई प्रहरीले अलिकति हुन्छ नि समातेर हजुर अब तपाईँले यो बोक्न पाउनुहुन्न भन्दाखेरि पहिलोचोटि उहाँले भेट्दाखेरि चाहिँ ओहो मलाई थाहा थिएन भनेर भन्न सक्नुहुन्छ नि त। हो त्यसपछि अब तपाईँ बोक्न पाउनुहुन्न, अब यो चेन्ज गर्नुहोस् भनेर उहाँले चेन्ज गरेपछि त्यो पनि एउटा जनचेतना हो। जनचेतना कहिले पनि सकिँदैन, होइन? सो हामी यही अहिले टेलिभिजनमा पनि प्रसारण भइरहेको छौँ, कतिले हेर्नु भएको छ, कतिको समय अनुकूल भएर पनि उहाँले हेर्न नसकेको अवस्था हुन्छ, कतिलाई यो सुविधा नै उहाँबाट प्राप्त छैन। सो त्यसले गर्दाखेरि धेरैवटा डिफिकल्टी हुनसक्छ। जुन कुराहरू जुन मिडियमबाट जानुपर्ने थियो त्यो पुग्न सक्दैन।
कतिपय त डराइराख्नु भएको छ के हुन्छ होला भनेर।
डराउनु पनि कुनै कारण छैन, किनभनेदेखि कति न वर्ष भएर प्लास्टिक झोला हाम्रो व्यवहारमा आएको होइन। सो हामीले नै बुझ्दाखेरि नै एउटा हुन्छ नि, हामी सानैमा छँदाखेरि पनि हेर्ने हो भनेदेखि प्लास्टिकको झोलाहरू त्यति हाम्रो जीवनमा थिएन, होइन? अझ हाम्रो ड्याड ममलाई सोध्ने हो भनेदेखि त उहाँहरूले भन्नुहुन्थ्यो कि हाम्रो जीवनमा त प्लास्टिकको झोलाहरू हामीले देखेकै थिएनौँ जति हाम्रो एजमा हुनुहुन्थ्यो उहाँहरू, होइन? सो त्यसपछि आएको प्लास्टिकको झोला न हो नि, होइन? त्यो बेलाभन्दा अगाडिसम्म चाहिँ हाम्रो जीवन के हामी बाँचेकै थिएनौँ त, बाँचेको थियौँ, होइन? सो सकिन्छ कुनै पनि कुराहरू भनेको अलिकति दैनिकीमा अलिकति केही दिन प्रभाव पर्ने कुरा हो, त्यही पनि मार्केटमा अरू अल्टरनेटिभ आएपछि त त्यो समाधान गर्न सकिहालिन्छ।
भनेपछि अब चाहिँ हामीले विचारमा परिवर्तन ल्याउनु पर्यो।
एक्ज्याक्टली, अब चाहिँ हामीले विचारमा परिवर्तन ल्याउनु पर्यो। अहिलेसम्म भनेको हुन्छ नि यो साइन्टिफिक युग हो, कहिलेकाहीँ जानेर नजानेर हामीले चाहिँ यस्ता साइन्टिफिक कुराहरूलाई पछ्याउनु पर्ने हुन्छ। तर कुनै बेलामा गएपछि चाहिँ एउटा रियलाइजेसन हुन्छ कि ओहो हामी चाहिँ यो एउटा विकृतिलाई अप्नाएका रहेछौँ, होइन? सो त्यस्तै कुराले गर्दाखेरि चाहिँ अलिकति ब्याक जानुपर्ने हुन्छ।
यहाँहरूले चाहिँ जेननेपबाट, द जेननेपबाट चाहिँ के के कामहरू गर्नुभयो त?
हजुर, जेननेप एउटा युवाहरूलाई चाहिँ सामाजिक कार्यक्रमहरूमा परिचालन गर्ने एउटा संस्था हो, एउटा प्लेटफर्म हो भनेर भन्छौँ अझ हामी त्यसलाई। त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि भलन्टियरिङ गर्ने, पहिला चाहिँ स्वयंसेविकाको भूमिका निर्वाह गर्ने। जसरी म पनि अहिले जसरी अहिले एउटा लिडरसिप पोजिसनमा बसेर केही युवाहरूलाई चाहिँ गाइड गरिरहेको छु, त्यो चाहिँ कसरी भयो भनेदेखि मैले पहिला चाहिँ एउटा भलन्टियरिङ गर्थेँ, स्वयंसेवा गर्थेँ, मन्दिरहरू सफा गर्ने, होइन, कति धेरै अरू कार्यक्रमहरू गर्ने गर्थेँ। सो स्टिल म त्यो गरिरहेको हुन्छु, तर अहिले चाहिँ म के गरिरहेको छु भनेदेखि मैले के बुझेको छु, होइन, केही सिकेको छु। त्यो स्वयंसेवा गर्दाखेरि चाहिँ ओ यो राम्रो कुरा हो, यो नराम्रो कुरा हो भन्ने कुराहरू थाहा पाएको छु। त्यसले गर्दाखेरि चाहिँ मैले एउटा लार्जर कज, जस्तै नेपाललाई फोहोरबाट सफा पार्छु भनेर मैले एउटा क्याम्पेनलाई लिड पनि गरिरहेको छु। सो त्यसले गर्दाखेरि चाहिँ म एउटा लिडर भनेर मैले आफूलाई आफूलाई चिनाएर एउटा युवाहरूलाई चाहिँ स्वयंसेवा गरेर चाहिँ सिकिन्छ, सिकेपछि चाहिँ लिडरसिपमा पुगिन्छ भनेर त्यही कार्यक्रम सञ्चालन गरिरहेको छु, जसलाई चाहिँ मैले एउटा जुन एउटा थ्योरी युज गरेँ, मैले जुन एउटा प्रिन्सिपल युज गरेँ, त्यही कुराहरूलाई चाहिँ मैले अरू युवाहरू ठाउँ पुर्याइरहेको छु। पहिला समाजसेवा गर्नु पर्यो, पहिला बुझ्नु पर्यो समाजलाई, पहिला कन्ट्रीको I mean problem के हो त्यो बुझ्नु पर्यो, त्यसलाई आइडेन्टिफाई गरेपछि अनि त्योसँग भएको कुराहरूलाई सिक्नु पर्यो, होइन, अनि त्यसपछि त्यसलाई लिडरसिपमा लिएर आउनु पर्यो, म त्यो सल्भ गर्छु भनेर, होइन। सो त्यसरी नै अगाडि बढिरहेछ। जेननेप भनेको चाहिँ स्पेसली एउटा प्लेटफर्म हो जसमा चाहिँ युवाहरू आउँछन्, उनीहरू मैले भनिहालेँ स्वयंसेवा गर्छन्, त्यहाँबाट सिक्छन् अनि त्यही एउटा च्यालेन्जिङ कजलाई चाहिँ आफ्नो कज बनाएर चाहिँ अगाडि लिएर जान्छन्।
हजुर।
सो that हुन्छ नि कुनै पनि त्यो समाजका त्यस्ता प्रब्लमहरूलाई चाहिँ प्रब्लममै सीमित नहोस्, सल्युसनमा पुगोस्।
हजुर, हरेक कुरामा अब पक्ष र विपक्ष त भइ नै हाल्छ होइन। र अब यो भनौँ न वातावरण मैत्री झोला बोक्नुपर्छ, प्लास्टिकको झोला निषेधित क्षेत्र घोषणा गरेपछि चाहिँ के काठमाडौँ उपत्यका प्लास्टिक रहित हुन्छ त भनेर एक पक्ष छन् जसले चाहिँ यो हुनै सक्दैन भनेर पनि बसिरहनु भएको छ।
एक्ज्याक्टली, हजुर हजुर।
सम्भव कतिको छ त?
यो सम्भव असम्भवको कुरा होइन, यो कुरा के हो भनेदेखि काठमाडौँलाई सफा देख्ने कि नदेख्ने भन्ने कुरा हो। हामी यही सधैँभरि काठमाडौँमा चाहिँ फोहोर फ्यालिरहेर जस्ताको तस्तै बनाउने हो, अहिलेको काठमाडौँ बनाउने हो या सफा काठमाडौँलाई देख्ने हो, होइन? एभ्री डे काठमाडौँमा 47 लाख प्लास्टिकको झोलाहरू प्रयोग हुन्छन् एभ्री डे काठमाडौँमा, होइन? सो प्रत्येक 2 दिनमा 1 करोड प्लास्टिकको झोला हुन्छन्। ती कहाँ जान्छन् त भनेर भन्दाखेरि हाम्रै त्यही माटोमा जान्छन्, हाम्रै त्यही हिजो बागमती सरसफाइ गरिरहेको थियौँ त्यही बागमती सरसफाइमा भेटिन्छन्, होइन? अरूतिर बाटोतिर हिँड्दाखेरि कहिले यहाँबाट हानेर उहाँ पुऱ्याएको छ, उहाँबाट हानेर यहाँ पुऱ्याएको छ, I mean त्यही बागचाल खेलिरहेको हुन्छन् तिनीहरू, होइन? अब त्यसलाई टुक्रिएर माटोमा मिल्नको लागि कति हजारौँ वर्ष लाग्छ, यो तपाईँलाई थाहा भएकै कुरा हो। सो त्यसले गर्दाखेरि चाहिँ जस्तो त्यसको एउटा नेचर छ, त्यसलाई एउटा रिसाइक्लिङ गर्नको लागि पनि त्यो फिजिबल छैन। सो त्यसले गर्दाखेरि यो यताउति डुलिरहेको मात्रै हुन्छ। त्यसको अल्टरनेटिभ खोजेर चाहिँ एउटा सफा काठमाडौँ बनाउने कि त्यही फोहोरी काठमाडौँमै हामी रहने। केही समय अगाडि काठमाडौँलाई एउटा संसारमा साङ्ग्रिला भनेर चिनिन्थ्यो, यति मोनुमेन्ट छ, यति हिस्टोरिकल प्लेसेसहरू छ, हामी I mean कति इन्जोय गर्छौँ नि, होइन? काठमाडौँबाट यहाँ अलिकति कुदेर यता आऊ पाटन आउँछ, अलिकति उता जाऊ भक्तपुर आउँछ, यताबाट जाऊ बौद्धनाथ आउँछ, यतापट्टि जाऊ बसन्तपुर आउँछ। हामी एक एकवटा हुन्छ नि, एक एक किलोमिटरमा एउटा एउटा राम्रो राम्रो मोनुमेन्ट्सहरू भएको ठाउँहरू छ।
भनेपछि सुन्दर काठमाडौँ परिकल्पना जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ वातावरण मैत्री झोला बोकेर हिँड्नु पर्यो।
हो, हिँड्नु पर्यो।
अनि महँगो छ भनिन्छ नि त, अब यो चाहिँ सबैको लागि हुन्छ?
वातावरण मैत्री झोला चाहिँ हामी एउटा पनि भन्छौँ, no thanks I carry my own bag. यो भन्न खोजेको के हो भनेदेखि पर्दैन मसँग आफ्नै झोला छ। त्यो झोला भनेको एउटा हुन्छ नि एउटा बोक्ने झोला मात्रै होइन, त्यो हामी पनि बोक्छौँ, होइन? सो जस्तै म पनि एउटा झोला बोक्छु, त्यसमा सामानहरू हालिरहेको हुन्छु, टन्नै सामानहरू हालेको हुन्छु, होइन? जस्तै मैले प्लास्टिकको खोजेँ भनेदेखि त्यसमा कतिवटा प्लास्टिक युज गर्नुपर्छ हजुरलाई थाहा भएको कुरा हो। त्यो एउटा झोला मलाई कति वर्षसम्म टिक्छ भन्ने कुरा पनि मलाई नै थाहा छ, होइन? अहिले 4 वर्ष भयो होला, मैले त्यही एउटा झोला युज गरिरहेको छु जुन 4 वर्ष अगाडि मैले किनेको थिएँ। तर प्लास्टिकको झोलाहरू 12 देखि 18 मिनट हाम्रो हातमा बस्छ। एउटा मात्रै त्यस्तो एउटा अल्टरनेटिभ झोला जुन कटनहरू, हेम्पहरू, जुटहरू जुनबाट बन्न सक्छ, ती बोक्यो भनेदेखि कति धेरै प्लास्टिकलाई त्यसले रिड्युस गर्न सक्छ, होइन?
अब कतिपयको गुनासो चाहिँ इजिली अभाइलेबल छैन, जस्तो प्लास्टिकको झोला चाहिँ तपाईँ पसल पसलै पछि पाउनुहुन्छ होइन, तर कपडाको झोला चाहिँ खोज्न तपाईँ त सुपर मार्केटहरूमै पुग्नुपर्ने अथवा भनौँ न उदाहरणकै लागि भाटभटेनीमा चाहिँ हामीले बढी देख्यौँ हाम्री बहिनीको झोलाहरू होइन, त्यहाँसम्मै पुग्नुपर्ने हो त कि सबैतिर पाउनुको लागि चाहिँ के गर्ने त?
हो, हजुर। हाम्री बहिनी एउटा यस्तो इनिसिएटिभ हो जसले चाहिँ एउटा सोचमा परिवर्तन ल्याउन खोजेको थियो, होइन? अहिलेसम्म आइपुग्दाखेरि धेरैवटाले त्यो बुझिसकेको छ कि ओके यस्तो खालको अल्टरनेटिभ बनाउनुपर्छ। त्यो एउटा अल्टरनेटिभको इक्जाम्पल एउटा हाम्री बहिनीले दिएको थियो, होइन? अहिले खास आफै पनि हेर्ने हो भनेदेखि एउटा व्यावहारिक रूपमा हेर्ने हो भनेदेखि कुनै पनि स्विङ मेसिन भएको ठाउँमा सजिलैसँग त्यस्तो झोलाहरू बनाउन सकिन्छ। अझ केही समय अगाडितिर त आफ्नो घर घरमा हुन्थ्यो मान्छेको घरमा स्विङ मेसिन, होइन? सो मान्छेहरूले आफै पनि बनाउन सक्थ्यो। एउटा टोलमा पनि एउटा महिला समूहले बनायो भनेदेखि त्यो एउटा इन्कमको राम्रो एउटा उदाहरण बन्न सक्छ, होइन? यो भनेको हामीले चाहिँ आफूसँग भएको चाहिँ एउटा सिपलाई चाहिँ हामीले अन्डरमाइन गरेर अनि अरूसँग भएको कुरा जुन चाहिँ एउटा मार्केटमा फिजिबल छैन, इकोनोमिकली सस्टेन छैन, इन्भाइरोमेन्ट वाइज त्यो राम्रो छैन, त्यो कुरालाई चाहिँ अनुसरण गरेर एउटा सजिलोको लागि हामी दौडेको मात्रै हो कि।
सो हामीले हामीभित्रको खुबीलाई देखेको छैनौँ, हामीले अरूले गरेको प्र्याक्टिसेसलाई अप्नाइरहेको छौँ होइन, जुन चाहिँ अलिकति सजिलो खोजिरहेको छौँ हामीले लाइफमा, तर अलिकति डिफिकल्टी जाने हो भनेदेखि त्यसमा हामीलाई प्रफिट पनि छ, त्यसमा हामीलाई हुन्छ नि आफ्नैको माया पनि छ, त्यसबाट आफ्नै देशका धेरैजनाले बेनिफिट पनि पाउँछन्।
हजुर, अब एकैचोटि परिवर्तन त सम्भव छैन होइन, जरैबाट ग्राउन्ड लेभलबाटै जानु पर्यो। त्यही भएर अब हेर्दाखेरि के देख्यो भने हाम्रो शिक्षामा, हाम्रा स्कुलहरूमा, हरेक क्षेत्रमा चाहिँ यो कुरा लागू हुनु पर्यो।
हजुर
केहीमा त यो प्र्याक्टिस भइ पनि सक्यो होइन।
हजुर,
अब शिक्षामै पनि परिवर्तन आउनुपर्ने हो कि प्लास्टिकको झोला प्रयोग गर्नुहुन्न भनेर?
मलाई त्यस्तो लाग्दैन। हाम्रो शिक्षाले राम्रो शिक्षा दिइरहेको छ। हामीले बच्चा बेलादेखिबाट थाहा छ प्लास्टिकको झोलाहरू माटोमा मिल्नको लागि हजारौँ वर्ष लाग्छ। हजुरले पनि पढ्नु भएको, मैले पनि पढेको हो। हामीले त्यो पढ्दा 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 अहिलेसम्म पनि पढिरहेको छौँ। त्यसलाई त्यही पढाइलाई मात्रै लिने हो भनेदेखि पिएचडी भनेर अगाडि डाक्टर राख्दै पनि हुन्छ होला त्यसमा मात्रै होइन, जोक मात्रै गरिरहेको छु। तर यदि त्यसलाई व्यवहारिक रूपमा लिएर जाने हो भनेदेखि, प्र्याक्टिकली त्यसको युजमा जाने हो भनेदेखि त हामीलाई त हुन्छ नि एउटा पढाइले त हामीलाई भनिसकेको छ कि यो एउटा कुहिनको लागि अथवा त्यो माटोमा मिल्नको लागि चाहिँ हजारौँ वर्ष लाग्छ भनेपछि त ओके हुन्छ नि, एउटा स्मोकमा पनि अगाडि लेखेको हुन्छ नि यसले क्यान्सर लाग्छ, घातक रोग लाग्छ भनेर भनेको हुन्छ नि, तर पनि मान्छेले खान्छ नि त, नोइङली खाइरहेको हुन्छ नि त, त्यो क्यान्सर लाग्छ भनेर भन्दा भन्दै पनि। सो त्यस्तै हो, हामीलाई थाहा छ कि त्यो एउटा हाम्रो जीवनको लागि घातक छ, हाम्रो इकोनोमिकली घातक छ यो भन्ने कुरा पनि थाहा छ, तैपनि हामीले त्यसलाई युज गरिरहेको छौँ because of our own interest. हामीले आफ्नो एउटा इन्ट्रेस्टलाई मात्रै हेरिरहेको छौँ, केही सजिलोको लागि मात्रै लिइरहेको छौँ। थाहा नभएको होइन, यसमा शिक्षा प्रणालीलाई दोष दिनुपर्ने कुनै कुरा छैन। यसमा एउटा एउटा सानो सानो भाइ बहिनीहरूलाई पनि थाहा छ त्यसमा होइन।
हजुर।
मै पनि गइरहेको हुन्छु, कति पसलतिर गइरहेको हुन्छु। यदि ड्याड ममले पनि अलिकति धेरै प्लास्टिक युज गर्न थाल्नुभयो भनेदेखि अलिकति थोरै कम गरिदिनुहोस् न, इन्भाइरोमेन्टको लागि राम्रो हुन्छ। यो शिक्षा कसैले दिइरहनु पर्ने कुराहरू होइन, उनीहरूले मुभी हेरेर देखिसकेका छन्, अरू कन्ट्रीको प्र्याक्टिसेसहरू देखेर देखिरहेका छन्। सो उनीहरूलाई बिस्तारै त्यो शिक्षाले जुन एउटा उनीहरूलाई दिइरहेको छ, जस्तै म पनि आफै पनि अहिलेको जेनेरेसनको ठान्छु नि त, सो मलाई पनि प्लास्टिकको झोला बोक्नुमा चाहिँ आफैमा अनकम्फर्टेबल लाग्छ, लाइक मलाई चाहिँ त्यो एउटा राम्रो लाग्दैन मलाई होइन।
हजुर।
जस्तै 3-4 वर्ष भयो मैले युज गरेको छैन त्यति। सो प्लास्टिकको झोलाहरू युज नगर्दाखेरि चाहिँ मैले केही गुमाएँ जस्तो लाग्दैन मलाई। मलाई थाहा छ म एउटा लार्जर कजलाई च्यालेन्ज गरिरहेको छु, तर मैले त जुन च्यालेन्ज गरेको छु जस्तो लाग्थ्यो पहिला, अहिले जब मैले त्यो व्यवहारमा लागू गर्न थालेँ त्यसपछि मलाई त्यो कुनै अनौठो लागेन होइन, सजिलै हुनसक्छ। त्यही त मैले अनि क्याम्पेनमा लिएर आउन सफल भएँ, मैले साथ दिन सफल भएँ र यो फिजिबल छ, हाम्रो लाइफ चाहिँ बन्न सक्छ।
हजुर। हजुर, जुन घोषणा सरकारले गर्यो, सर्वोच्च अदालतले पनि यहाँहरूलाई साथ दियो होइन, त्यसको लागि चाहिँ अब यहाँहरू प्रेसर ग्रुप हुनुहुन्छ, कतिको कठिनाई भयो यहाँहरूको लागि चाहिँ?
हजुर। वेल, यो अलिकति डिफ्रेन्ट सिनारियो होला, जसमा चाहिँ एउटा हुन्छ नि बाहिरको एउटा युथ ग्रुपले एउटा आफ्नो आवाज उठाइरहेको थियो र त्यसमा पनि गभर्मेन्टले त्यसलाई पोजिटिभली सुनिरहेको थियो। अरू कन्ट्रीहरूमा अथवा अरू कजहरूमा चाहिँ हामीले देख्न सक्थ्यौँ कि लाइक हुन्छ नि बाटोमै गएर चिच्याउनु पर्ने हुन्थ्यो। यसमा त इभन लाइक केही प्रोग्राम गर्दैछौँ भनेदेखि जोइन्टली गरौँ न, यो एउटा म्यासेजको कुरा हो। सो एउटा चेन्जेस एउटा हुन्छ नि त्यो एउटा चाहिँ मैले चाहिँ हाम्रै गभर्मेन्टमा पनि देखेको छु। जस्तै यो क्याम्पेनलाई पनि गभर्मेन्टबाट लिड गर्नुभएको हाम्रो केसी पौडेल जुन वातावरण सचिव पनि हुनुहुन्छ, उहाँले पनि पटक पटक भन्नुहुन्छ कि ओके हामी एउटै कजको लागि नै फाइट गरिरहेको छौँ होइन। सो हामीलाई सबैलाई थाहा छ कि प्लास्टिकको झोलाहरूलाई हामीले काठमाडौँबाट मुक्त गर्नुपर्छ होइन, तपाईँले पनि गरिरहनु भएको छ। सो यी इन्फर्मेसनहरू चाहिँ तपाईँको थ्रुबाट जाँदा अझ युथहरूलाई राम्रो हुन्छ, यो तपाईँहरू गर्नुहोस्, यो हामी गर्छौँ। सो एउटा त्यसरी गइरहेको छ यो चाहिँ होइन। सो यसले गर्दाखेरि चाहिँ एउटा कस्तो कन्फिडेन्ट बिल्डअप हुँदो रहेछ भनेदेखि ओके होइन। सो हाम्रो गभर्मेन्टमा पनि एउटा हामी युवाहरूलाई सोच्ने तरिका अनि यस्तै खालको यो हुन्छ नि समाजका कुराहरूलाई सोच्ने तरिकामा चाहिँ अलिकति परिवर्तन आइरहेको छ।
भनेपछि अरू काममा चाहिँ धेरै युवाहरूले भन्नुहुन्छ सरकारले साथ दिएन भनेर, यहाँ चाहिँ अलिकति उल्टो सुन्न पाइयो।
हजुर, दिएन भनेर यो अलिकति डिफ्रेन्ट छ, उल्टो भन्दा पनि यो चाहिँ अलिकति राम्रो पोजिटिभ वेमा गइरहेको छ।
राम्रो हो, पोजिटिभ हो।
जस्तै हुन्छ यो राम्रो कज हो, हामीले साथ दिनुपर्छ होइन। सो तिमीहरूको केही राम्रो एक्सपर्टिज होला, केही राम्रो कुराहरू होला जुन हामी सरकारले पनि सुनिदिनुपर्छ, किन त्यो सडकबाटै आउनु पर्यो सबै कुराहरू होइन।
विभिन्न सरकारी निकायहरूकै बाहिर प्लास्टिक निषेधित क्षेत्र भनेर लेखिएको देख्न थालिएको छ होइन, र सँगसँगै अब त जताततै यो सन्देश पुगिरहेको बेलामा के बालक के वृद्ध वृद्धा सबैले यो कुरामा सचेत हुनुभएको छ।
हो हजुर हो।
अब भनौँ न जति काम यहाँहरूले गर्नुभयो होइन, अब घोषणा भइसकेपछि चाहिँ यहाँहरूको भूमिका के हुन्छ?
वेल, हाम्रो भूमिका भनेको चाहिँ अझ अहिले तपाईँले भन्नुभएको थियो अवेरनेस होइन, सबै मान्छेले मान्छे त्यति लिमिटमा अवेर भइसक्नु भएको छैन। सो त्यो कुरालाई जति च्यालेन्जिङ भए पनि हामीले स्वीकार्नुपर्छ र गभर्मेन्टले पनि सबैभन्दा च्यालेन्जिङ ठानेको भनेको चाहिँ अवेरनेस नै हो।
होइन। मान्छेलाई जुन एउटा प्र्याक्टिसेसलाई हामीले लिएर आयौँ, हाम्रो व्यवहारमा लिएर आयौँ, त्यो प्र्याक्टिसेसलाई हटाउनको लागि केही समय हामीले उहाँहरूलाई एउटा अवेरनेसमा टाइम दिनुपर्ने हुन्छ, जुन कुरा नै एउटा च्यालेन्जिङ हो अबको आउने दिनहरूमा चाहिँ। इम्प्लिमेन्टेसन कुनै पनि कन्ट्रीहरूमा जसमा सक्सेसफुल्ली ब्यान भएको छ त्यसमा पनि एकदमै च्यालेन्जिङ देखेको छ र कति कन्ट्रीहरूमा ब्यान मात्रै गराएर मात्रै राखेको मात्रै पनि छ। ती कन्ट्रीहरूमा पनि हुन त त्यसले स्वात्त घटाइएको छ एउटा युजमा चाहिँ होइन, तर मान्छेले लुकाछिपी धेरै भइरहेको छ र त्यसलाई चाहिँ एउटा सीमित एउटा दायरामा ल्याउनको लागि चाहिँ अफकोर्स हामी जस्तो युथहरूको एउटा ठुलो भूमिका हुन्छ र त्यसमा हामीले साथ दिनुपर्छ नै।
हजुर, पक्कै पनि अब परिवर्तन अझै हामी छिटै देख्न सक्नेछौँ। हामी यति बेला भने चाहिँ विश्रामतर्फ लाग्छौँ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ हेर्दै रहनुहोला कार्यक्रम युवा संस्कारलाई। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ कार्यक्रम युवा संस्कार हेरिरहनु भएको छ, धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा। र आज हामी जेनेपका कार्यक्रम प्रमुख प्रदीप खतिवडाजीसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग हामीले अब वैशाख 1 गतेबाट प्लास्टिक रहित झोला, प्लास्टिक रहित चाहिँ वातावरण बनाउने अभियान जुन चलिरहेको छ र सरकारले पनि जुन साथ दिइरहेको छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। र प्रदीपजी, जस्तो आज मात्रैको घटना एउटा सेयर गरिहालौँ होइन, एकजना सानो बालक चाहिँ आफ्नो साथीभाइहरूलाई सुनाउँदै हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ के भन्नुभयो भने अब वैशाख 1 गतेबाट प्लास्टिकको झोला बोक्यो भने त जरिवाना लाग्छ अरे अथवा पुलिसले समाउनुहुन्छ अरे, यी खालका कुराहरू आफ्नो साथीभाइलाई चाहिँ उहाँले सेयर गरिरहनु भएको थियो। एउटा रमाइलो दृश्य पनि देखियो होइन।
हजुर।
अब एक प्रकारको हुन्छ नि, ला अब पुलिसले समात्ने हो कि जरिवाना तिर्नुपर्ने हो कि भनेर पनि करकापले वातावरण मैत्री झोला बोकिने अवस्था आउला जस्तो लाग्दैन?
त्यो करक्राफ्टभन्दा पनि त्यो सबै कुराहरूले त्यसलाई त्यसमा पहल गरिरहेको हुन्छ कि काहीँतिर काहीँ चाहिँ तपाईँको अलिकति स्ट्रिक्ट हुनु पनि पर्ने हुन्छ, जानेर हुन्छ नि जसले इम्प्लिमेन्ट गराउनुहुन्छ, जस्तै प्रहरीहरूको अलिकति डर हुनु पनि पर्छ, नत्र भने त मान्छेहरू सो त युज गर्न थालिहाल्छन् नै होइन। र काहीँ चाहिँ त्यस्तो काम पनि गर्छ क्या, जस्तै जुन अहिले भाइ बहिनीको उदाहरण तपाईँले दिइरहनु भएको छ होइन, मेबी उहाँको स्कुलमा पनि त्यो कुराहरू भएको थियो होला, कुनै टिचरहरूले उहाँलाई भन्नुभएको थियो होला होइन। यो अवेरनेस एउटा ठाउँबाट त मात्रै भइरहेको छैन नि त, यो धेरैवटा ठाउँबाट भइरहेछ क्या। सो त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि भूमिका प्ले गरेको हुन्छ र त्यो काम गर्नु पनि पर्छ त्यसरी होइन। जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु, मापसे किन यति स्ट्रङली नेपालमा इम्प्लिमेन्टेड छ होइन। एउटा मात्रै त्यस्तो हामीले देख्दाखेरि चाहिँ होला अरू पनि त्यस्तो होला नि, तर हामी पनि आफै पनि बाइक चलाउने भएको हुनाले गर्दाखेरि एउटा मात्रै त्यस्तो कानुन लाग्छ हामीलाई जुन चाहिँ एकदम स्ट्रिक्ट छ होइन, त्यसको कुनै एक्सक्युज छैन, समात्यो त गयो त्यसपछि होइन। सो त्यो खालको भएको हुनाले गर्दाखेरि त्यो राम्रोसँग इम्प्लिमेन्टेड छ। अब मापसेकै तपाईँको अरू उदाहरण दिनुहुन्छ भनेदेखि के मापसे हुन्छ नि, कुनै संस्कारमा हेर्नुहुन्छ भनेदेखि जस्तै तपाईँ उसमा हेर्नुहोस्, तपाईँ नेवारी कम्युनिटीमा हेर्नुहोस्, उहाँहरूको मापसे गर्नै पर्छ, I mean उहाँहरूले केही खानुपर्छ त्यसको लागि सगुनको रूपमा पनि होइन। सो उहाँले भन्न सक्नुहुन्थ्यो नि त होइन, आएर पनि पब्लिकली भन्न सक्नुहुन्थ्यो कि अह मापसे त कहाँ हाम्रो एउटा संस्कृति हो, हाम्रो एउटा परम्परा हो, यो कहाँ छोड्न सकिन्छ हामीले। तर उहाँहरूले के गर्नुभयो भनेदेखि ठुलो एउटा त्याग गर्नुभयो। मैले एउटा सानो एक्सक्युज मागेँ भनेदेखि धेरै मान्छेले माग्न थाल्छन्, एउटा कल्चरको नाममा, एउटा परम्पराको नाममा होइन।
भनेपछि यही संस्कार चाहिँ प्लास्टिकको केसमा पनि बस्नु पर्यो।
एक्ज्याक्टली। अब यसमा एक्सक्युज माग्ने हो भनेदेखि यसमा चाहिँ म गर्छु त गर्दिनँ भनेर भन्ने हो भनेदेखि होइन, सो त्यसले काम गर्दैन होइन। जसरी एउटा नेवार कम्युनिटीले या जसको जसको त्यस्तो संस्कारहरू थियो उहाँहरूले एउटा त्याग गर्नुभयो भनेदेखि होइन, त्यो त एउटा राम्रो कजको लागि हो नि त, राम्रो एउटा समाजको लागि हो नि त होइन। र जुन अहिले राम्रोसँग काम गरिरहेको छ त्यही उदाहरणलाई हाम्रोमा ल्याउने हो भनेदेखि अब हेर्नुहोस्, प्लास्टिकको झोलाहरू बोकेर हिँड्ने मान्छेहरूलाई पनि होइन, ल ओके सबैतिर ब्यान छ भनेदेखि पसलेलाई प्रब्लम भएन, किनभने मार्केटमा त्यही अनुसारको झोलाहरू जान थाल्छ त्यसपछि होइन, बोक्ने मान्छेहरू पनि आफै त्यसरी प्रिपेयर भएर जान थाल्छ, त्यहाँ लुकाछिपी गरिरहनु परेन नि त, किनभनेदेखि होइन नानुले भने जस्तै अब चाहिँ पुलिसले समाउँछ भन्ने डर पनि हुन्छ होइन। अनि त्यसपछि अवेरनेस पनि त्यो लिमिटमा पुग्यो, त्यसपछि ओहो राम्रो पनि हुँदो रहेछ सहर भनेर एउटाले गरिरहेछ, अर्कोले गरिरहेछ, त्यसले त काम गर्दैन।
अह
सो यो सबै निकायबाट सबै ठाउँबाट हुनुपर्छ। कहीँ त्याग गर्नुपर्ने हुन्छ, कहीँनिर अलिकति राम्रो हुने गर्छ, तर सबैजनाले एउटा राम्रो कजको लागि चाहिँ साथी हो भनेदेखि राम्रो हुन्छ।
अह प्रदीपजी, ल मानौँ होइन, जस्तो प्लास्टिक फ्याक्ट्री नै बन्द भयो होइन, त्यसपछि प्लास्टिक जताततै सबैले प्रयोग गर्नै छोड्नु भयो, तर विकल्पलाई चाहिँ के भन्ने, के विकल्प त हाम्रो?
हजुर हजुर हजुर। विकल्प खास मैले दिने पनि होइन या राज्यले दिने पनि होइन, यस्तो यस्तो हुन्छ भनेर भन्ने एउटा राज्यले एउटा कर्तव्य हुन्छ जुन भनिरहेको छ होइन। जस्तै वातावरणमती झोलाहरू जो पनि कोही जो कोहीलाई पनि थाहा छ, किनभने यो कुनै ठुलो नौलो कुरा नै होइन, केही समय अगाडि हाम्रो प्र्याक्टिसमा रहेको कुरा हो।
उम्,
यो बिचमा केही आएर डाइभर्ट गर्यो हाम्रो माइन्ड, अब फेरि हामी त्यही कुराहरूलाई प्रक्रियामा लिएर जाँदैछौँ, त्यति मात्रै हो।
उम्,
विकल्प हामीसँगै छ, एउटा झोला बोकेर हिँड्यो भनेदेखि त्यो विकल्प हामीमै हुन्छ।
उम्,
यति मात्रै हो कि बाहिर पानी परिरहेको छ, मैले छाता बिर्सेँ, अब छाता बिर्सेँ त म पानीमा भिज्छु नि, मैले आफ्नो कर्तव्य निर्वाह गरिनँ। अब कसैले आएर छाता उडाइन्छ भने त म प्रिपेयर हुँदिनँ होइन। त्यसले गर्दाखेरि यदि बजार जाँदै हुनुहुन्छ, सपिङ गर्न जाँदै हुनुहुन्छ भनेदेखि अब झोला बोक्नु पर्यो, एउटा राम्रो झोला किन्नु पर्यो बजारमा, जुन कुरा कुनै पनि घाटा हुँदैन।
उम्,
प्लास्टिकको झोलाहरू पनि हामी गर्वसाथ भन्छौँ कि ओहो यो त सित्तैमा आइरहेछ भनेर, थाहा हुँदैन कि कुनै एउटा त्यही प्रोडक्टमै जोडिदिएको हुन्छ त्यसको पैसा, अनि त्यसको 80% कच्चा पदार्थ हामी विदेशबाट आयात गर्छौँ, न कि हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यही विदेशमा त्यही पैसा कमाउन जानुपर्छ, अनि हामी चाहिँ यताबाट थोरै थोरै भए पनि ठुलै एमाउन्टमा दिइरहेको छौँ होइन।
उम्, अह, जस्तो प्रदूषण हेर्ने हो भने प्लास्टिकको झोलाले धेरै धेरै फोहोर पारिरहेको, बागमतीमा पनि त्यही हो होइन अवस्था, र सँगसँगै यसले चाहिँ जताततै असर पारि नै रहेको हुन्छ।
एक्ज्याक्टली, हजुर हजुर हजुर, एकदमै
र अब हामीले चाहिँ विकल्पको कुरा पनि गऱ्यौँ होइन, अर्को कुरा चाहिँ इच्छा पनि हो।
हजुर।
प्लास्टिक बिनाको जीवन चाहिँ असम्भव छ भन्नेहरू पनि हुनुहुन्छ नि त।
यो फेरि कन्टेक्स्ट प्लास्टिक र प्लास्टिक झोलाको बिचमा चाहिँ फेरि यो धेरै प्रब्लम हुने गर्छ होइन।
उहुँ,
सो अहिले हामीले कुरा गरिरहेको चाहिँ प्लास्टिकको झोलाहरू हो, प्लास्टिक होइन, प्लास्टिक पुरै चाहिँ हुन्छ नि अहिले हाम्रो समाजबाट हटाउन सक्ने त्यो एउटा क्षमतामा हामी पुगिरहेको छैनौँ। सो प्लास्टिकको झोलाहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हुन्छ नि त्यो एउटा असम्भव छ भन्ने मानसिकता हामीले डेभलप गऱ्यौँ भनेदेखि त्यो कहिले सम्भवै हुँदैन होइन।
उहुँ,
यो सम्भव छ, परिवर्तन मबाट सुरुवात गर्छु। मैले त आफ्नो इक्जाम्पल दिइहालेँ, 3 वर्ष भइसक्यो मैले झोला युज गरेको छैन, प्लास्टिकको झोलाहरू। काहीँ भेट्नुभयो भनेदेखि मलाई जुन कारवाही गर्नुहुन्छ गर्नुहोस् तपाईँ, अझ सामूहिक कारवाही गर्नुहोस् होइन।
उहुँ,
म त लाइफभरि गर्दिनँ नै भनेर प्रतिबद्धता जनाइसकेको छु।
आहा,
म त एउटा रेस्पोन्सिबल भयो नि त आफैमा पनि, यो क्याम्पेन गर्दैमा गर्दैमा त्यो हुने होइन नि त। मैले त जति मैले आफूले सिकेको छु त्यही कुरा बाँडिरहेको छु होइन। सो यदि तपाईँहरू पनि त्योबाट सुरुवात गर्नुभयो भनेदेखि आज भोलि म तिमी I mean सबैतिरबाट हुन्छ नि त।
उहुँ,
यस्तो पोलिसीलाई कुरिरहनु परेन, सबै कुरा कुरिरहनु परेन, आफै एउटा हुन्छ नि आफैलेबाट सुरुवात भयो नि त। यो चाहिँ एउटा सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो।
उहुँ। अब अलिकति धार्मिक स्थलतर्फ लागौँ होइन।
हजुर
हुन त अलि पहिलेको समयमा चाहिँ दुना टपरी नै बोकेर टाढादेखि नै धाएर मन्दिर जाने चलन थियो।
हजुर,
अब अहिले पछिल्लो पटक चाहिँ धेरै कुराहरू प्लास्टिकमै आउने, फुल प्रसाद पनि प्याक भएर आउने होइन, र अगरबत्तीका प्लास्टिक्सहरू, यी कुराले धार्मिक स्थलहरू पनि एकदमै प्रदूषित बनिरहेका छन् होइन।
हो हो,
अब यस अवस्थामा चाहिँ हामी फेरि दुना टपरीमा फर्किनु पर्ने हो त अब?
एक्ज्याक्टली। यो त हुन्छ नि हाम्रो संस्कारले र कतिपय हाम्रा संस्कृतिहरू यति राम्रा छन् जुन हामी ती कुनै बिच बिचमा आएको त्यो नराम्रो संस्कृतिहरू जस्तै ठानेर हामीले त्यसलाई अपमूल्याङ्कन गरिरहेको छौँ।
उहुँ,
जस्तै हेर्ने हो भनेदेखि दुना टपरी हेर्नुहोस् तपाईँ आफै पनि कति फिजिबल छ त्यो बनाउनको लागि होइन। घरमा बसेर मजाले बनाउन सकिन्छ। मन्दिर जाऊ, त्यो कति पवित्रको रूपमा लिइरहेको हुन्छ, त्यसलाई युज गर, त्यसपछि त्यो फेरि नदीमै जाओस्, त्यसले नदीलाई केही हानि गर्दैन, अझ माटोको उर्वरा शक्ति बढाउँछ।
उहुँ,
फेरि हेर्नु न यो प्रक्रिया हेर्नुहोस्, एउटा पनि कुरा त्यस्तो हाम्रो हुन्छ नि एउटा मन्दिरमा पुग्दैन थियो। त्यसपछि धुप आयो, त्यसमा ऱ्यापिङ गर्न थाल्यो, त्यसपछि हुन्छ नि प्लास्टिकको झोलाहरू हामी खप्टेर लिएर जान थाल्यौँ, अनि त्यसपछि हामीलाई अल्टरनेटिभ चाहियो। यो विभिन्न बहाना बनाइरहेको छौँ कि हामीले चाहिँ। यदि साँच्चीकै मनले संस्कार गर्ने हो भनेदेखि त्यो मनभित्रबाट त्यो संस्कार आउनु पर्यो होइन।
उहुँ, उहुँ,
मन्दिरमा गएर मन्दिर बाहिर चाहिँ डङ्गुर बनायो फोहोरको, भित्र गएर चाहिँ ढोगेर आयो भनेदेखि त्यो संस्कारले काम गर्छ? कहिले गर्दैन। त्यो संस्कार मनभित्रबाट आउनु पर्यो।
उहुँ।
जस्तै हामीले धेरै वर्ष अगाडि, 4 वर्ष अगाडितिर साँखुमा साली नदीको मेलामा 1 महिनासम्म हामी हुन्छ नि प्लास्टिक झोलाहरूको विरुद्धमा विभिन्न अभियानहरू सञ्चालन गरेको थियो।
कस्तो थियो प्रतिक्रिया त्यो बेला?
र त्यो एउटा मनसाय नै के थियो भनेदेखि यदि हुन्छ नि त्यस्ता धार्मिक क्षेत्रहरू जुन चाहिँ धर्मको नाममा चाहिँ हामीले प्लास्टिकको झोलाहरू बाँडिरहेको छौँ, उग्ने गरिरहेको छौँ, यदि हामीले त्यो एउटालाई चाहिँ ठाउँलाई चाहिँ एउटा नमुना बनाउन सक्यौँ भनेदेखि मान्छेहरूले चाहिँ त्यो एउटा संस्कारलाई पनि आफ्नो एउटा व्यवहारमा ल्याउन सक्नुहुन्छ भन्ने आश राखेका थियौँ। तर हामी यति धेरै त्यो हुन्छ नि त्यो नेगेटिभ कुराहरूले हामी ग्रसित भइसक्यौँ कि हामीले त्यो पोजिटिभिटी त्यसमा देख्दै देखेनौँ होइन।
आहा,
मान्छेहरू त्यही एकछिन एक्सनमा त अह यो त हो नि राम्रो कुरा हो, यो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर व्यवहारमा त ऊ देखिहालियो होइन। त्यसपछि पनि हाम्रा नदी फोहोर हुन छोडेका छैनन्, हाम्रा मठ मन्दिर फोहोर हुन छोडेका छैनन्। आज कुनै पनि त्यस्ता सम्पदामा जानुहोस्, कुनै पनि ठाउँ सफा छैन होइन। हामीले गर्व गर्ने ठाउँ चाहिँ के छ त होइन? हामी धर्म संस्कृतिको कुरा गर्दाखेरि त एटलिस्ट हामीले त्यत्रो भगवान् भनेर मान्ने हाम्रो एउटा धार्मिक आस्था आउने ठाउँमा त एटलिस्ट हामीले त्यो फोहोर गर्नु हुँदैन भन्ने कुरा त हामीले सम्झिनु पऱ्यो नि त होइन।
हजुर।
अझ कतिवटा हजुर
अब यहाँहरूकै जस्तो प्रदीपजी, यहाँहरूको टिममा पनि युवाहरू धेरै लाग्नु भएको छ होइन, अझ विशेष युवा नै हुनुहुन्छ र उहाँहरूले प्रेसर दिए पश्चात चाहिँ अब यतिका परिवर्तनहरू आउन सक्ने भए र युवाहरूले नै लागि परेर प्लास्टिकका विरुद्ध आवाज उठाएपछि यो परिवर्तन आएको हो कि होइन, सोध्न मन लाग्यो मलाई।
हो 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 यो एकदमै हो। अझ यो युवाहरूमा पनि जसको चाहिँ एउटा म देशलाई चेन्ज गर्न चाहन्छु, म चाहिँ एउटा हुन्छ नि अहिले मैले भनेको थिएँ नि, उदाहरण दिएको थिएँ नि, जेन्नेपभित्र त्यस्तो खालको युवाहरू छन् जसले चाहिँ एउटा सानो कजलाई होइन लार्जर कजलाई चाहिँ म सल्भ गर्छु भनेर भनिरहेको छन्। त्यस्तो खालको ठुलो एउटा जमात छ हामीसँग, जुन जमातले चाहिँ र बाहिर पनि छन् जुन हामी कोअर्डिनेट गरेर काम गरिरहेको हुन्छौँ। ती जमातहरूले के भन्ने गरेको छ भनेदेखि ल ठिक छ, हामी यो लार्जर कजलाई चाहिँ हाम्रो कज बनाउँछौँ, अनि त्यसपछि यो सल्भ गर्नको लागि चाहिँ हामी प्रतिबद्धताको साथ अघि बढ्छौँ। त्यही भएर त रिजल्ट चाँडो आउँछ होइन। युवाहरूको जब शक्ति आउँछ, जब त्यसपछि परिवर्तन गर्ने एउटा सोच आउँछ, अनि त्यसपछि जति पनि हेर्नुहोस् परिवर्तनका ती कार्यहरू, हाम्रो देशमा भएका कार्यहरू हेर्नुहोस्, सबै त त्यसरी सम्भव भएको छन्। र तर त्यसलाई राम्रोसँग गाइड गर्नु पर्यो। जस्तै यो प्लास्टिक झोलाको लागि हामीले जुन रूपमा युवाहरूलाई परिचालन गरेका थियौँ र स्वयं आफै पनि युवा भएको कुराले म आफै पनि परिचालित थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि, हामी कसैलाई गएर भन्दाखेरि पनि उहाँले आफ्नो एउटा छोरा नातिले भनेको जस्तो सम्झिनुहुन्थ्यो, अनि हामीलाई कहिले पनि एउटा त्यो हुन्छ नि कुनै एउटा एक्सपर्टले आएर भनेको जस्तो बिहेभ गर्नु हुँदैन थियो। हामी यति मात्रै भन्छौँ कि हजुरहरू त एउटा आफ्नो एउटा हुन्छ नि देशको एउटा हुन्छ नि हाम्रो एउटा आयु कति छ 65 त्यस्तै छ एभरेज। सो त्यतिमा त तपाईँ बाँचिसक्नु भएको छ, अब हामीलाई पनि त बाँच्न दिनुहोस् एटलिस्ट 65 वर्ष पुग्ने गरी त। यो प्लास्टिकै प्लास्टिकको डङ्गुर बनाएर त भएन नि त। हामीलाई जस्तो एउटा हाम्रो हुन्छ नि फोर फादरले दिनुभएको थियो, सो त्यसरी नै एउटा कन्टिन्युटी गर्न दिनुहोस्, अझ त्यसलाई बेटर वेमा हामीले अर्को जेनेरेसनलाई दिन सकौँ होइन। सो त्यसरी भनिसकेपछि र हामी जसरी उहाँहरूसँग काम गर्थ्यौँ, सो त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा प्लस पोइन्ट पनि हो र त्यो एउटा चाहिँ एउटा युथ ग्रुप गइसकेपछि चाहिँ उहाँहरूको लागि पनि अलिकति च्यालेन्ज पनि बन्यो।
सायद एउटा जोस जागर,
ओके, यसलाई चाहिँ हामीले अन्डरमाइन गर्नु हुँदैन, किनभने यो चाहिँ एउटा युवाहरूको चाहना हो, यो युवाहरूको चाहनालाई परिपूर्ति गर्नुपर्छ हामीले भन्ने सोच्नुभयो र त्यसरी नै अगाडि बढ्यो।
एउटा ऊर्जा जोस जागर नै फरक थियो होला सायद।
हो। र यसलाई चाहिँ बिल्कुल रूपमा चाहिँ होइन एउटा युवाहरूको शक्तिले गर्दाखेरि चाहिँ आएको कुरा हो भनेर भन्दा चाहिँ फरक नपर्ला, यो एउटा युवाहरूकै चाहना हो।
अब आजका युवाको कुरा गरौँ, आजका युवाहरूको संस्कार कस्तो छ र कस्तो हुनुपर्छ होला?
जुन कजमा एउटा युवाहरू लागिरहेको छन्, सो त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि मलाई लाग्छ कि नेपालमा धेरै रूपमा चाहिँ त्यो एकदमै राम्रो राम्रो परिवर्तनहरूको त्यो मैले सम्भावना देखिरहेको छु। जसरी अहिले हामीले काम गर्दा पनि जुन रूपमा एउटा युवाहरूले समर्थन गर्नुभएको छ, ठाउँ ठाउँका युवाहरू आएर जोडिन खोजिरहनु भएको छ, सो त्यसले एउटा पोजिटिभ भाइब के दिन्छ भनेदेखि साँच्चीकै त्यो एउटा राम्रो परिवर्तन कार्यको लागि चाहिँ अब चाहिँ मान्छेहरूले कुनै एउटा हुन्छ नि धर्म संस्कृति अथवा त्यो एउटा हुन्छ नि राजनीति कुनै त्यसलाई भन्दा पनि कजलाई बढी प्रायोरिटी दिएको जस्तो लागिरहेछ कि। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्जेस चाहिँ अब चाहिँ सम्भव छ कि र त्यस्तो खालको चाहिँ युथहरू चाहिँ अब बनेको हो कि होइन। So maybe all thanks to our technology, so maybe त्यसले पनि गर्दा हुनसक्छ। कति राम्रो राम्रो कुराहरू हामीले विदेशको इक्जाम्पलहरू पनि हेर्छौँ होइन, सो ती कुराहरूबाट पनि सिकेको हुनसक्छ। र जहाँसम्म देखिन्छ अहिलेको युवाहरू देखिन्छ, सो आफै पनि युवा भएको कुराले गर्दाखेरि चाहिँ त्यो एउटा नेगेटिभ भाइब चाहिँ छैन, ममा पनि छैन र जति युवाहरूलाई मैले भेटिरहेको हुन्छु ती युवाहरूमा पनि मैले परिवर्तनको कुराहरूमा अझ राष्ट्रको कुराहरूमा चाहिँ एकदमै पोजिटिभ कुराहरू देखिरहेको छु।
हजुर, सुरुवात युवाले गर्यो भने केही हुन्छ भन्ने उदाहरण हो यो होइन, तर साथ चाहिँ सबैले दिनु पर्यो नि त होइन?
एक्ज्याक्टली, जब एउटा युवाले राम्रो कज लिएर चाहिँ जस्तै आफ्नै घरमा उसले केही आफ्नो कुराहरू धारणाहरू राख्छ, पहिला पहिला अलि अन्डरमाइन गर्ने गरिन्थ्यो कि या तिमी अलि बेला भएको छैन, बिस्तारो नै केही सिक्छौ भनेर भनिन्थ्यो। अहिले चाहिँ अलिकति सुन्ने प्रवृत्ति बढेको हो कि जस्तो लाग्छ। जसरी हामीले एउटा हुन्छ नि उहाँहरूबाट एटेन्सन पाइरहेको छौँ, उहाँले पनि कहिलेकाहीँ सोध्नुहुन्छ फोन गरेर, ओके यसको चाहिँ के होला, तिमीहरूसँग केही त्यस्तो रिसर्चहरू अथवा त्यही केही अपडेटहरू छ भनेर भन्दा अँ हामीसँग यस्तो यस्तो छ, हजुरहरूलाई चाहिन्छ म तपाईँलाई इमेल गरिदिन्छु अथवा म तपाईँलाई पठाइदिन्छु। सो I mean एउटा जुन डिस्कसन भइरहेछ, जुन कुराहरूले उहाँले माग्न खोजिरहनु भएको छ या जान्न खोजिरहनु भएको छ एउटा यङ जेनेरेसनहरूसँग, सो त्यो कुराले पनि के बुझाउँछ भनेदेखि साँच्चीकै हुन्छ नि एउटा युवाहरूलाई ट्रस्ट गर्ने एउटा वातावरण पनि सिर्जना भएको छ।
युवाहरूले गर्छन्, गर्न सक्छन् पनि, यो कुरा सही हो। तर सँगसँगै के छ भने युवाहरू धेरै जस्ता युवाहरू केही नाम कमिन्छ कि अथवा अलिकति रेपुटेसन हाई हुन्छ कि भनेर पनि लागिराख्नु भएको पनि देखिन्छ नि त।
हजुर हजुर, यो म चाहिँ त्यस्तो कुराहरूको पछि लाग्नेमा परिनँ होइन। सो एउटा रेपुटेसन त्यो कुराहरू त्यो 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 कुराको पछि लाग्ने मान्छेहरू केही समयपछि आफै नै त्यो एउटा जुन ठाउँमा थिए त्यही ठाउँमा पुगिहाल्छन् नि। तर एउटा चिन्ता चाहिँ मलाई के छ भनेदेखि हुन्छ नि जति युवाहरूले चाहिँ आउनुपर्ने हो, जुन एउटा समग्र पपुलेसनको जुन युथलाई रिप्रेजेन्ट गरेर जुन एउटा कार्यक्रम सञ्चालन गरिरहेको छु, सो त्यसमा चाहिँ ग्रामीण समुदायको मान्छेहरूलाई चाहिँ सहभागिता गराउन नपाउँदाखेरि, उनीहरूको भावनाहरू समेट्न नपाउँदाखेरि चाहिँ मलाई चाहिँ अलिक च्यालेन्ज लाग्छ त्यो कुराहरूमा चाहिँ, रादर देन को मान्छे हिरो बन्न खोज्यो अथवा को मान्छेले कजलाई अगाडि बढाउन खोज्यो भन्दा चाहिँ। सो केही प्र्याक्टिसेसहरू हुन्छ नि आफ्नै लागि पनि कोही मान्छेले गर्न खोजिरहेको हुन्छ, सो गर्न दिए हुन्छ, केही समयपछि उहाँहरूले बुझिहाल्नुहुन्छ कि लाइक यो मान सम्मान त्यसरी पाइँदैन, एउटा लार्जर कजको लागि त्यो एउटा धेरै वर्ष लाएर चाहिँ मान्छेले योगदान पुर्याउनुपर्छ होइन। सो जति पनि एउटा हुन्छ नि नाम चलेको अथवा विश्वले एउटा मान्ने मान्छेहरू छन्, ती मान्छेहरू त केही सीमित समयको लागि अथवा केही एउटा फोटोअपको लागि त कोही मान्छे लागेको छैन नि त। सो उनीहरूले ठुलो एउटा त्याग गरेको छन्, अनि त्यसपछि पो त अहिलेसम्मको जेनेरेसनले पनि उनीहरूलाई रेकगनाइज गर्छ होइन। सो एकदमै हुन्छ नि केही समयको लागि मात्रै लागिरहने मान्छेहरू त्यत्तिकै फिल्टर हुँदै जान्छ, त्यो बुझिहाल्छ त समयले पनि।
अघि यहाँले भन्नुभयो कि देशभरि थुप्रै युवाहरू हुनुहुन्छ, कोही दुर्गम क्षेत्रमा हुनुहुन्छ होला, कोही सुगम क्षेत्रमा हुनुहुन्छ होला, तर यसरी नै देशको लागि केही गर्छु अथवा समाजको लागि केही गर्छु भन्ने धारणा त सबैमा छ होला नि त।
हजुर हो।
र उहाँहरूसम्म चाहिँ एसेस पुर्याउनुको लागि, उहाँहरूसम्म चाहिँ उहाँहरूले पनि केही गर्छु भन्नको लागि चाहिँ यहाँहरूले काम गर्नुभएको छ कि छैन त्यो वातावरण बनाउनलाई?
जेननेप नेपालको लार्जेस्ट युथ इङ्गेजमेन्ट प्लेटफर्म हो भनेर भन्छौँ। जसरी हामीले भलन्टियरिङमा मान्छेहरूलाई लगाइरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ हामी त्यसरी एउटा ब्रान्डिङ पनि गरिरहेको छौँ र त्यसरी एउटा सर्भिस पनि प्रोभाइड गरिरहेको छौँ। तर मैले अघि नै पनि भनिहालेँ, मलाई चाहिँ के पनि डर लाग्छ भनेदेखि त्यसरी आफूले एउटा हुन्छ नि मान्छेहरूलाई त्यसरी भनिरहँदाखेरि चाहिँ मैले ओभरअल पपुलेसनको एउटा युथहरूलाई चाहिँ त्यसमा ल्याउन सकिरहेको छैन होइन। तर जुन रूपमा चाहिँ अहिले काठमाडौँबाट सुरुवात भएर केही काठमाडौँ आसपासको कुनै I mean केही ठाउँहरूलाई अहिले जुन रूपमा चाहिँ अगाडि ल्याउन सकिरहेछ, एकट्ठा गर्न सकिरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ त्यही मोडलमा चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ म अहिले सोचिरहेको छु र समग्र हामी जेननेपमा बसेर पनि त्यही कुरा नै कुरा गरिरहेको हुन्छौँ। र त्यही नै च्यालेन्ज लाग्छ कि यो हुन्छ नि भौगोलिक दृष्टिकोणले गर्दाखेरि अनि हामीसँग भएको कम्युनिकेसनको जुन एउटा अलिकति हुन्छ नि पोर नेटवर्कले गर्दाखेरि चाहिँ सो अलिअलि च्यालेन्जिङ लाग्छ कि जुन एउटा कनेक्सन हाम्रो बिचमा चाहिँ त्यति राम्रो हुन सकिरहेको छैन र जति उनीहरूले चाहे अनुरूप चाहिँ त्यसरी एउटा उनीहरूको भावनामा चाहिँ हामी पुग्न सकिरहेको छैन।
हजुर।
सो
प्रदीपजी, अब आम सर्वसाधारणलाई चाहिँ के भन्न चाहनुहुन्छ यो प्लास्टिक रहित वातावरण बनाउने कुरा जुन सन्दर्भ छ, यो सन्दर्भ सँगसँगै हाम्रा दर्शकहरूलाई र सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
धेरै व्यक्तिले बुझिसक्नु भएको छ होइन। सो भनिन्छ नि बुझेर पनि बुझ पचाइयो भनेदेखि त्यसले आफैलाई नै हानि गर्छ होइन। कति कुराहरू चाहिँ हामी जस्तो युवाहरूले एउटा हुन्छ नि ओके यो हुनसक्छ कि भन्दाखेरि होइन, तपाईँहरूले ग्रहण गरिदिनु भयो भनेदेखि होइन, त्यसलाई सही गलतको रूपमा हेरिदिनु भयो भनेदेखि र त्यसलाई चाहिँ बुझेर, यो त बुझ्नुपर्ने कुरा छैन, यो त प्रुभन कुरा हो कि वर्ल्डले नै सबैले भएभरको कन्ट्रीहरूले धेरै जस्तोले ब्यान गर्दै आइरहेको कुरा हो र नेपालमा मात्रै हामी हुन्छ नि यसलाई स्टिक भएर अहिलेसम्म बसिरहेको छौँ। यो चाँडै हुनुपर्ने कुरा हो र जुन एउटा सबै कुरा मिलेर चाहिँ वैशाख 1 गतेदेखिबाट जुन लागू हुन लागिरहेको छ, यदि यसलाई चाहिँ सबैले साथ दिनुभयो भनेदेखि आफ्नै झोला बोकेर चाहिँ आफूले एउटा त्यो हुन्छ नि आफूले समाजको लागि वातावरणको लागि एउटा रेस्पोन्सिबिलिटी पनि बियर गरिदिनु भयो भनेदेखि यो कुनै ठुलो कुरा होइन होइन। यो एउटा सानो परिवर्तनको एउटा स्टेप हो। यो स्टेपलाई तपाईँले चाहिँ एउटा सकारात्मक रूपमा लिइदिनुहोस्, व्यवहारमा उतारिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अरूलाई यो कुराहरू चाहिँ इन्फर्मेसन पुऱ्याइदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ अझ ठुल्ठुलो लार्जर कजहरूमा चाहिँ हामीले पाइला टेक्न सकौँ। यो एउटा पाइलाको एउटा हुन्छ नि पहिलो बिन्दुमै यदि हाम्रो चाहिँ एउटा होपलाई तपाईँहरूले मारिदिनु भयो भनेदेखि चाहिँ हामी यो एउटा जुन च्यालेन्ज बोकेर हिँडिरहेको छौँ, ठुल्ठुलो कजहरूलाई चाहिँ हामी जुन हुन्छ नि सल्भ गर्छौँ भनेर भनिरहेको छौँ, त्यसमा पनि घाटा हुन्छ। सो यो कुरालाई चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ आफ्नो व्यवहारमा उतारिदिनुहोस्। जुन कुराहरू राज्यले गर्न खोजिरहेको छ, जुन कुराहरू युवाले चाहेको छ, यो कुराहरूलाई चाहिँ तपाईँको साथको खाँचो छ। सबैजनाले आफ्नो झोला बोकेर एउटा असल नागरिकको एउटा हुन्छ नि एउटा परिचय चाहिँ निर्वाह गर्नुहोस्।
हजुर, अन्त्यमा एउटा प्रश्न, जस्तो एकैचोटि 100% चेन्ज त नआउला, सबै काठमाडौँवासीमा वातावरण मैत्री झोला नै प्रयोग गर्नुपर्छ भन्ने आभास नहोला।
हजुर,
अर्को कुरा चाहिँ एउटा व्यक्तिबाटै पनि 100% चेन्ज आउन नसक्ला होइन, उहाँले आजको भोलि नै प्लास्टिक रहित झोला बोकेर हिँड्न सक्ने अवस्था नहोला। त्यसैले सुरुवातमा चाहिँ के गर्ने त, स्टेप बाई स्टेप नै जानुपर्ने हो कि?
यो कुनै कानुन तिमीलाई लाग्ने, मलाई लाग्ने, उहाँलाई लाग्ने, उहाँलाई लाग्ने भनेर बन्ने कानुनहरू होइन। यो कानुन भनेको एकचोटि बनिसकेपछि यो राज्यले गर्नुपर्छ भनिसकेपछि एउटा सिटिजनको हिसाबले हामी यदि कानुनको एउटा हुन्छ नि पालना गर्ने एउटा आम एउटा असल नागरिक हो भनेदेखि यो कानुन सबैको लागि लाग्छ होइन। कि त कानुन पालना गर्नु पर्यो कि कानुनले तोके बमोजिमको एउटा दण्ड सजाय भोग्नु पर्यो। सो त्यसले गर्दाखेरि चाहिँ कानुनलाई च्यालेन्ज चाहिँ गर्न भएन। एउटा हामी असल नागरिक, एउटा देशलाई राम्रो ठान्ने नागरिकले चाहिँ होइन, सो हामी देशलाई राम्रो देख्न चाहन्छौँ भनेदेखि यो एउटा 100% 1%को कुरा होइन। यो एउटा हुन्छ नि कानुनसँगको चाहिँ एउटा असल नागरिकले निर्वाह गर्नुपर्ने एउटा भूमिकाको कुरा हो होइन।
हुन्छ प्रदीपजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो र प्लास्टिकको प्रयोग हटाउँ भन्ने सन्देश पनि जुन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई स्पेसली र समग्र मौन भक्ति दर्शन टेलिभिजनको लागि।
हजुर, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ प्रदीप खतिवडाजीसँग, जो चाहिँ डिजेन नेपका कार्यक्रम प्रमुख हुनुहुन्छ र आउँदो 2072 सालबाट काठमाडौँ उपत्यकालाई प्लास्टिक रहित बनाउने जुन अभियान छ, यो अभियानका उहाँहरू चाहिँ प्रेसर ग्रुप पनि हुनुहुन्छ र यही विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम युवा संस्कार यति नै। अर्को हप्ता उहाँ जस्तै अतिथिको साथमा उपस्थित हुने नै छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस् भन्दै म मनिता पोखरेल पनि बिदा माग्छु। नमस्ते।